हेर्दैछौँ प्रेरितको पुस्तकको 2 अध्यायद्वारा। आज पनि हामी त्यही खण्डबाट र विशेष एक दुईवटा पोइन्टलाई लिएर हेर्नेछौँ, जो त्यति बेलाका मण्डलीहरूलाई कति जरुरी थियो अनि साथसाथै आज र भविष्यका मण्डलीहरूलाई पनि जरुरी छ। र त्यो पाँचवटा कुरामध्ये म एउटा कुरा यहाँहरूलाई बताउन चाहन्छु अलिकति। एउटा कुरा छ शिक्षा। शिक्षाको कति महत्त्व छ, शिक्षाको कति जरुरी छ र शिक्षाले के के गर्छ, के के गर्दैन भन्ने कुराहरू आज हामी प्रभुको दास प्रोफेसर पास्टर सूर्यमणि भण्डारीबाट सुन्नेछौँ। उहाँ मेरो 16 वर्षको उमेरदेखिको मित्र हुनुहुन्छ। उहाँ र म मेरो जीवनमा र उहाँको जीवनका घटनाहरू, के अरे हाम्रा सम्झना लायकका कुराहरू सबै थोक लगभग उस्तै छन् र उहाँले योभन्दा धेरै कुराहरू बताउनुहुनेछ। हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ।
धन्यवाद। Thank you. सबैलाई प्रभु येशूको नाममा जय मसीह। म अत्यन्तै खुसी छु। अनि आज चाहिँ म एकदमै प्रिचिङ गर्नको लागि आएको छैन, किनभने सबै प्रिचरहरू हुनुहुन्छ। तपाईँहरूमध्ये धेरैजना नै वचन बाँड्ने व्यक्तिहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ। अनि तर केही वर्ष यता, अनि पास्टर पूर्णलाई धन्यवाद छ, अनि तपाईँहरू सबैलाई पनि धन्यवाद। र केही वर्ष यता हामीले सबै अगुवाहरूबाट जससँग हामी भेट्छौँ, एउटा समस्या उहाँहरूले बताइराख्नुहुन्छ। त्यो समस्या के हो भने, होइन पास्टर बुवा, यी झुटा शिक्षकहरू आएर विश्वासीहरू चोरेर अथवा फकाई फकाई उनीहरूलाई बहकाएर लग्छन्, होइन? कति 5 वर्ष 10 वर्षसम्म बडा कठिनाई साथ हुर्कायो, होइन? त्यसलाई जन्मायो, हुर्कायो, अब त अलिकति होला है भनेर, किनभने जन्माउने र हुर्काउने व्यक्तिलाई आशा गर्ने अलिकति अधिकार पनि हुन्छ, होइन र? आशा गर्ने अधिकार हुन्छ। अनि आशा गर्ने बेलामा फुत्त ऊ जस्तै उदाहरणको लागि एकजना एउटा छोरो पाउनुभयो, अनि त्यसलाई बडा दुःख र कष्टले हुर्काउनु भयो। अनि काम गर्न थालेपछि, जब उसले कलेज सक्यो, काम गर्न थालेपछि तपाईँलाई ढाड फर्काएर चाहिँ बाई बाई भनेर कता हिँड्छ कता हिँड्छ, सबैसँग सम्पर्कै गर्दैन भने कस्तो लाग्छ? सायद त्यस्तै लाग्छ पास्टरहरूलाई चाहिँ जब कुनै विश्वासीले ढाड फर्काएर हेर्छ, मन अति नै दुख्छ। म एउटा कथा तपाईँलाई साँच्ची नै भएको घटना म बताउन चाहन्छु। धेरै वर्ष अगाडि पोखरामा एक दिन बेलुका, म त्यति बेला आइएनएफमा काम गर्थेँ, यो लागु औषध दुर्व्यसनीहरूको निम्ति ड्रग ट्रिटमेन्ट सेन्टर थियो, अनि त्यहाँ काम गर्थेँ आफ्नो परिवारलाई सपोर्ट गर्नको लागि। र चर्चमा चाहिँ नि भोलिन्टियरको रूपमा, स्वयंसेवकको रूपमा चाहिँ नि चर्चमा पास्टरको रूपमा सेवा गर्थेँ। अनि हामीले भर्खरै सङ्गति सुरु गर्दै थियौँ, केही मानिसहरू हुनुहुन्थ्यो, चर्चको भेटी राम्रो हुँदैन थियो, अनि चर्चले सपोर्ट गर्न सक्ने कुरै भएन। होइन, तपाईँहरूमध्ये धेरैका मण्डलीहरूले तपाईँलाई राम्ररी पुग्ने गरेर, खाना पुग्ने गरेर, होइन, चाहना पुग्ने पुर्याउने गरेर होइन कि खाना पुग्ने गरेर पनि सपोर्ट गर्न सक्दैन। मलाई थाहा छ, यहाँ मात्र होइन, इभन अमेरिकामा पनि जहाँ म बस्छु, ठुला ठुला केही चर्चहरू बाहेक अरू कुनै पनि चर्चले पास्टरको चाहनाहरू पुग्ने गरेर सपोर्ट गर्न सक्दैन। कहिलेकाहीँ खाना पुग्ने गरेर पनि सपोर्ट गर्न सक्दैन। त्यसैले ती पास्टरहरूले पार्ट टाइम काम चाहिँ अन्तै गरेका हुन्छ। पार्ट टाइम चर्चमा र अर्को पार्ट टाइम केही दिन चाहिँ अन्तै काम गरेर आफ्नो परिवारलाई सपोर्ट गरिराखेका हुन्छ। मेरो अवस्था नि त्यस्तै थियो। अनि मैले एक दिन अफिस सकेर फर्कँदै गर्दा अनि त्यहाँ ताचुक भन्ने ठाउँमा एउटा विश्वासी हुनुहुन्थ्यो। उहाँहरू तनहुँबाट गएर त्यहाँ बस्नुभएको थियो।
अनि उहाँलाई मैले हुर्काउँदै थिएँ। उहाँको श्रीमानले अत्यन्तै धेरै जाँड खाने समस्या थियो। अनि श्रीमतीले चाहिँ विश्वास गरेर बप्तिस्मा लिनुभयो। अनि निकै हामी खुसी साथ उहाँकोमा घरेलु सङ्गति गर्ने गर्थ्यौँ। अनि त्यो दिन त त्यो दाई, त्यो विश्वासी दिदीको श्रीमान, उहाँ चाहिँ बसिराख्नु भएको रहेछ मलाई कुरेर। सधैँ कुर्नुहुन्थेन, त्यो दिन कुर्नु भएछ। अनि त्यसपछि मैले भने, के छ तपाईँको हालचाल? ल पास्टर, आज तपाईँ मसँग जानु पर्यो भन्नुभयो। कहाँ जाउँ म? म आज काम गर्न गएको थिएँ। उहाँले यो गोबर ग्यासको काम गर्नुहुन्थ्यो त्यति बेला, ग्यासका उयोहरू बनाउनुहुन्थ्यो, त्यो मिस्त्री काम गर्नुहुन्थ्यो। काम गर्ने चक्करमा उहाँ चाहिँ अर्कै गाउँमा पुग्नु भएछ, खोलो पारी। त्यहाँबाट बगती खोला छ बिचमा, हाम्रो गाउँ र अनि उताको अर्को गाउँको बिचमा बगती खोला थियो। अनि त्यो कटेर उता जानुभएको रहेछ। त्यहाँ एउटा बिमारी भेट्नुभएछ। अनि बिमारी के रहेछ कुन्नि, उहाँको सास फेर्न साह्रै गाह्रो। अनि उहाँले चाहिँ घरिघरि हुइक्क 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 गर्नुहुन्थ्यो, यति धेरै गर्नुहुन्थ्यो कि सुरुमा त देख्दा मलाई अत्यन्तै डर लाग्यो। त्यो रात पानी परेको थियो, हामीसँग टर्च लाइट थिएन, अँध्यारोमा लड्दै पड्दै त्यो ठाउँमा मोटरसाइकल पनि जाँदो रहेनछ। हामीले मोटरसाइकल उहाँकै घरमा राखेर उहाँ र म, उहाँ त विश्वासी पनि हुनुहुन्थेन, तर त्यो दिन चाहिँ उहाँलाई त्यो मान्छे निको भयो भने साह्रै राम्रो हुन्थ्यो भन्ने चाहना जागेछ र मलाई लिएर जानुभएको उहाँले। अनि हामी लड्दै पड्दै त्यहाँ पुग्यौँ, प्रार्थना गऱ्यौँ। अनि मलाई त प्रार्थना गर्दा लागेको थियो, हेत्तेरी प्रार्थना गर्दा गर्दै मर्ने हो कि जस्तो पिर लागेको थियो। साँच्चै भन्नुपर्दा त्यति बेला भन्नु भएन प्रभुले निको पार्नुहुन्छ भने मनमा चाहिँ प्रभु के हो यो, मैले प्रार्थना गर्दा गर्दै चाहिँ नमरोस्, फेरि अर्को अनर्थ होला, त्यहाँ मान्छेहरूले अर्को अर्को कुराहरू होइन नराम्रो कुराहरू फैलाउँछन् भनेर मैले चिन्ता पनि गर्दै थिएँ। अनि त्यो दिन प्रार्थना गरियो। फेरि भोलिपल्ट म कामबाट आएँ, त्यो दाइ कुरिराख्नु भएको रहेछ, फेरि जाउँ है आज भन्नुभयो। त्यहीँ गएर, किनभने दिनभरि उहाँले गोबर ग्यास त्यहीँ बनाउनु हुँदो रहेछ, त्यहीँ काम गर्नु हुँदो रहेछ। उहाँलाई साह्रै पिर लागेछ त्यो मान्छे मर्छ भनेर। अनि त्यसपछाडि गर्दा गर्दा एक हप्ता जति लगातार दुःख गरेर गएर प्रार्थना गर्दा गर्दै उहाँ अलिक बेसो हुनुभयो। त्यस पछाडि त एक हप्तापछि चर्चमा आउनुभयो, सम्पूर्ण परिवार नै आउनुभयो। ल अब हामी विश्वास गर्छौँ भन्नुभयो, येशूलाई ग्रहण गर्नुभयो। मेरो खुसीको सीमै थिएन, यति खुसी भयो कि एउटा पुरै परिवार आयो प्रभुमा। उहाँ गुरुङ परिवार हुनुहुन्थ्यो। अनि उहाँलाई भएन त्यहाँ त भनेर त्यहाँ पनि भाडामा बस्नुहुँदो रहेछ। साह्रै त्यो के ढोका पनि थिएन, त्यो पुरानो कसैको घर रहेछ भत्केको, लाउरे भएर कता जानुभएछ, अलिअलि त्यहाँ यसो 200-400 कति तिरेर आफैले रिपेयर गरेर अनि बस्नु भएको रहेछ त्यो घरमा। अनि हामीलाई लाग्यो कि उहाँलाई चाहिँ बरु चर्चकै नजिक भए त आउन सजिलो हुन्थ्यो होला। अनि त्यो उहाँले पनि त्यही भन्नुभयो, घरको त्यहाँ चर्चको नजिक कतै गर्नु पाए त हुन्थ्यो नि, कतै ठाउँ छ भने त्यता भन्नुभयो। अनि यसो खोज्दा चाहिँ अर्को एउटा गुरुङको थोत्रो छोडेको घर भेटियो, निःशुल्क बस्ने बन्दोबस्त उहाँलाई हामीले मिलायौँ। अनि त्यहाँ चाहिँ छानो राम्रो रहेनछ, दुईटा दुईटा पाता टिन चाहिँ त हावाले उडाइसकेका रहेछ। अनि मेरो बुवाले दुई पाता टिन दिनुभयो। अनि हाम्रो बाँस घारी थियो, त्यो बाँस पनि जति चाहिन्छ काटेर लैजानुहोस् भनेर उहाँका छोराले अनि त्यो दिदीको बुवाले बुढाले उहाँहरू सबैले मिलेर काटेर हामी सबैले, हाम्रो युवाहरूले पनि सहायता गरे। धेरै युवा त थिएनन्, एक दुईजना भएकाले गएर बाँस बोकेर लगेर त्यहाँ गर्न सहायता गरे। अनि एक दुई हप्ता चर्चमा आइराख्नु भएको थियो। एक दिन त गायब हुनुभयो चर्चबाट, चर्चमा आउनु भएन। अनि हामीलाई शङ्का भन्दा पनि पिर लाग्यो, त्यस्तो बिमारी मान्छे कतै केही भयो कि। चर्चको सेवा सक्न साथ हतार हतार मैले एकजना जवानलाई मोटरसाइकलको पछाडि राखेर उहाँको घरतिर कुदेँ, ढोका लागेको रहेछ। अनि मैले छिमेकीलाई सोधेँ, के भयो, उहाँहरू सन्चै हुनुहुन्छ नि भनेर सोधेको, ओहो उहाँहरू त आज एउटा ट्याक्सी आएको थियो, ओ उताको एउटा चर्चका मान्छेहरू जस्तो लाग्छ मलाई, त्यो चर्चका मान्छेले उता पो लिएर गएछन् क्या बजारतिर, कता ट्याक्सीमा हालेर लगे उहाँलाई त आज भन्नुभयो। अनि मलाई अचम्म लाग्यो, कसरी झट्ट जान सक्नुहुन्छ त्यसरी, होइन? अनि फेरि बेलुका गएँ म, बेलुका पनि ढिलोसम्म आउनु भएन। अनि भोलिपल्ट गएको, भोलिपल्ट त्यहाँको मुख्य मान्छेलाई त भेट, त्यो दाइलाई भेट भएन उहाँलाई, उहाँ अरू केटाकेटीहरूले ढोकै खोलेनन्, उहाँ भित्र हुनुहुन्थ्यो कि के हो थाहै भएन। मैले भने म पास्टर बोलेको, पास्टर सूर्य बोलेको, भेट्न प्रार्थना गर्न आएको म भने। उहाँहरू त ढोका लगाएर बस्नुहुन्छ, भित्रभित्र खुसखुसु कुरा गर्नुहुन्छ। अनि पछि पनि होइन उहाँहरूलाई भेटेर एकचोटि त कुरै गर्नुपर्छ के समस्या भएछ भनेर। अनि पछि 2-4 दिन धाइसकेपछि ती बुढा मानिससँग भेट भयो। अनि उहाँलाई मैले भने के भयो, तपाईँ त झट्ट चर्चै जान छोड्नुभयो, यस्तो माया मार्नुभयो। त्यसबारे उहाँले भन्नुभयो ओहो हेर्नुहोस् न, उता चर्चको मान्छेले ट्याक्सी लिएर हामीलाई लिन आउनुभयो, अनि उहाँ पनि गुरुङै हुँदो रहेछ, हाम्रो जात पनि मिल्दो रहेछ, त्यसो भएर माफ गर्नुहोस् है, हामी त उतै जाने निर्णय गऱ्यौँ बस। अनि मैले भने ठिकै छ, प्रभुलाई नछोड्नुहोस्। मैले के भन्छु र, तानेर ल्याउनु मिलेन, फकाएर घिच्याएर ल्याउनु मिलेन, उहाँलाई रुनु कराउनु पनि मिलेन, मन चाहिँ साह्रै दुख्यो। मैले त्यो व्यक्त गरिनँ उहाँलाई, मेरो मन दुख्यो भनेर पनि भनिनँ, होइन। गोठालोको पिर भेडाले जान्दैन। एकजना पास्टरले भन्नुभएको थियो मलाई, कोरियाको ठुलो पास्टरले, उहाँले भन्नुभयो यो कहिल्यै नबिर्सी तैँले कि तैँले गोठालो भएर भेडाको पिर जान्दछस्, भेडा भोकाएर कराएको त्यो आवाज जुन छ नि त्यो तैँले राम्ररी बुझ्दछस्, तर भोकाएर कराएको तेरो रोदन र चिच्याट त्यो भेडाले बुझ्दैन। भेडाले मात्र आफ्नै बारेमा सोच्दछ। त्यो यथार्थ हो मेरा प्रिय। त्यसैले तपाईँ र म विश्वास, हामी अगुवाले ख्याल गर्नुपर्ने कुरा होइन, धेरै धेरै भेडामा भरोसा राखेर पुरै मेरो जीवनै सबै होइन उहाँहरूले बुझिदिनु होला, सबै कुरा ट्याक्क पारेर सोचिदिनु होला, होइन, मेरो समस्या पनि बुझिदिनु होला, मैले त्यति धेरै परिश्रम गरेको कुरा पनि उहाँले बुझ्नु होला भन्ने सोच्नु भएको छ भने मेरो प्रियहरू तपाईँ गलत हुनुहुन्छ। म धेरै पटक गलत भएको छु। मैले सोचेको थिएँ कि त्यो परिवारले, त्यति धेरै माया देखाएको परिवारले त माया गर्ला नि भन्ने सोचेको थिएँ। त्यो मात्र होइन, पास्टर पूर्णले पनि चिन्ने, उहाँले पनि हुर्काउनु भएको अर्को एउटा पोखराको परिवारको कथा छ। उहाँहरू बिमारी पर्नुभयो, चर्चमा आउनुभयो, केही थिएन, आवश्यकता केही थिएन। पास्टर पूर्णले पनि उहाँहरूलाई धेरै धेरै सहायता गर्नुभयो, खाना खुवाएर अथवा प्रार्थना गरेर। पछि उहाँ फर्किनु भएपछि म गएँ अनि मैले पनि धेरै सहायता गरेँ, हुर्कायो बढायो, दिनदिनै सहायता गऱ्यो। अन्त्यमा त्यो दिदीलाई चाहिँ भूत लाग्ने व्यथा थियो, त्यो पनि निको भयो। सबै कुरा भइसकेपछि के गर्नुभएछ त? उहाँहरू अन्त्यतिर जानुभएको थियो। किन जानुभएछ? ओहो, त्यसमा त पुरा त्यो चर्चमा त एकदमै घ्याङ्ग्रो बजाएर ड्रम बजाएर पुरा कान्दा रहेछन्, त्यो त एकदमै धेरै आत्मिकी जस्तो लाग्यो हामीलाई भनेर उहाँ पुग्नु भएछ। अनि 2 वर्षपछि फेरि बिमारी भएपछि उहाँ त डाँडोमा बस्नुहुन्थ्यो, त्यो चर्चका मान्छेहरू बजारतिर थिए, कोही गएन। छिमेकी, मेरा प्रियहरू, छिमेकीले बोकेर उहाँलाई चाहिँ बोकेर चर्चमा लिएर आए। मैले वचन बाँड्दै थिएँ, म त लासलाई लिएर आएछन् कि जस्तो लाग्यो। पछि यसो हेर्छु, उहाँहरू त त्यो उतातिरका मानिसहरू हुनुहुन्छ। अनि मैले नजिक के भयो, एकछिन हल्ला नगर्नुहोस्, रुनी कराउने भएको छ, हल्ला नगर्नुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस् भनेर वचन मात्र पल्टाएर सुरु मात्र के गरेको थियो, उहाँहरू प्रवेश गर्नुभयो। अनि त्यस पछाडि उहाँले भन्नुभयो उहाँलाई त भूत लाग्यो। अनि पछि पो थाहा भयो उहाँहरू बिमारी हुनुभएछ, चर्चका मान्छेलाई प्रार्थना गर्न पनि भन्नुभएको रहेछ, आएनन्। जन्म दिएर हुर्काउनुलाई पो माया हुन्छ मेरो प्रिय, होइन? माया हुँदैन। फकाएर सुटुक्क गरेर हुर्किसकेको मान्छेलाई लाने, होइन, चोरेर लाने, अनि त्यस पछाडि के गर्छन् त, व्यवस्था गरेर छोडिदिन्छ। वास्ता गर्ने कोही मान्छे भएनछन्, उहाँहरूलाई फर्केर म कहाँ आउन लाज लागेछ, आएको भए के हुन्थ्यो र, होइन? भड्केर गएको छोरा, जति दुःख दिएर गएको छोरो भए पनि फर्केर आयो भने बाउले के गर्छ त? माया नै गर्छ, खुसी साथ। मनमा जे भए पनि मन त दुखेकै हुन्छ, होइन? अब त्यस्तो नगरिदियोस् भन्ने चाहना पनि हुन्छ, तर तर मन कति खुसी हुन्छ। धेरै वर्षसम्म हराएको विश्वासी फुत्त आएर गएर लौ अब त फेरि आउनुभएछ, कति खुसी लाग्यो भनेर हामी यत्तिकै खुसी हुन्छ। धेरै कुरा चाहिँदैन हामीलाई कहिलेकाहीँ खुसी हुनको लागि, होइन? मान्छेहरूले हामीलाई के सोच्छन् हामी जान्दैनौँ, होइन र? अब हाम्रो वरिपरि भएका मान्छेले के सोच्छन् त, यो त विदेशी धर्म प्रचार गरिरहेको छ, सायद यसले त पुरा डलर खायो होला भन्ने हाम्रो पिर कसलाई थाहा हुन्छ, होइन? भोक भोकी बसेको कसलाई थाहा हुन्छ? खाना नहुँदा प्रार्थना गरेर बसेको कसलाई थाहा छ? अनि खाना पकाउने कुरा नहुँदा चर्चमा आउँदा कमसेकम ओहो के विश्वासीले मुठी दाल ल्याइदिए पनि त्यसैले भात पकाएर केटाकेटीलाई खुवाउँदा हौँ भनेर प्रतीक्षा गरेको पनि कसलाई के थाहा हुन्छ? ती दिनहरू पनि मलाई लाग्छ तपाईँहरू सबैले अनुभव गर्नुभएको छ, किनभने मैले अनुभव गरेको छु। हामी सबै एउटै होइन उसको कुरा माने मानिसहरू। मैले काठमाडौँमा सेवा गरिन्जेलसम्म त एउटा धनी, सबैभन्दा धनी, नेपालकै सबभन्दा धनी एउटा संस्थामा हामी काम गर्थ्यौँ। 1500 थियो मेरो तलब। त्यो 1500ले मलाई 10 दिन पनि खान पुग्दैन थियो परिवारसहित। उहाँले पनि त्यही काम गर्नुहुन्थ्यो। अनि मलाई थाहा छ विश्वासीले कहिले खाना खान बोलाइदियो भने पनि यति खुसी लाग्थ्यो। घरेलु सङ्गतिको बेलामा चाहिँ घरेलु सङ्गति गर्न गएको छ, घर खानेकुरा छैन, त्यस पछाडि के भने भन्न लाज हुन्छ, होइन? भन्न लाज हुन्छ, भन्नु हुँदैन पनि, किनभने विश्वासीलाई किन बोझ बोकाउने, उनीहरूले बुझ्दैन यो पास्टर लोभी रहेछ भन्नु भन्छ। हेर त मगन्ते पास्टर भन्छ माग्न थाल्यो भने, होइन र? दोष लगाइहाल्छन् हामीलाई र हामी भोकै भएको। तर कहिलेकाहीँ कुनै कुनै असल विश्वासीले आदर गरेर सम्मान गरेर के गर्छन् त, आज खाना खान हो हाम्रो साथमा भन्छन्। त्यस पछाडि के हुन्छ त, ल आजको खाना चाहिँ जोगो भयो है। लगभग 15-20 दिनसम्म त्यसरी नै खानु पर्थ्यो। पछि पोखरा फर्केर गएपछि अनि बुवाले जग्गा जमिनहरू दिनुभयो, ल बाबु तँलाई दुःख छ गाह्रो छ यसरी सेवा गर्दैछस्, ल तेरो भाग ल्याउनु त भनेर छुट्याइदिनु भयो। उहाँले चाहिँ ल यति यति गरी खा भनेर दिनुभयो। त्यसपछि बल्ल भात खान चाहिँ अब भात खान कतै जानु परेन है भनेर अलिकति ढुक्क भयो। तर पनि पैसाको त साह्रै समस्या, मोटरसाइकलमा तेल हाल्ने पैसा नभएर हिँडेर जानु पर्थ्यो कहिले काहीँ, ख्याल गर्नुहोस्। मोटरसाइकल छ तेल हाल्ने पैसा छैन, के गर्ने हो? त्यो व्यथा तपाईँ पनि भएर गुज्रनु भएको छ। तर अब यो समस्या यति जटिल भएको छ मेरा प्रियहरू, तपाईँले हुर्काउनुहुन्छ, दुःख गर्नुहुन्छ, होइन, मलजल गर्नुहुन्छ, कति पीडा साथ हुर्काउनुहुन्छ, कसैले आएर चोरेर सुटुक्क भगाइदिन्छ, होइन? अब यसलाई कसरी रोक्ने त? हिजो पास्टर पूर्ण र म त्यहाँ अरू केही साथीहरूसँग इन्टरभ्यू गर्छु भन्नुभयो, अनि बोलाउनु भएको थियो। अनि उहाँसँग कुरा गर्दै गर्दा एउटा कुरा प्रश्न उहाँले सोध्नुभयो, यही प्रश्न, यो झुटा शिक्षाहरूले मान्छेहरू चोरेर हैरान पारेका छन्। हामीसँग पनि पास्टर गुरुबाहरूले जताततैका गुरुबाहरूले चाहिँ त्यही कुरो राख्नुहुन्छ, कसरी होला, के हो यसको समाधान भनेर उहाँले हामीसँग प्रश्न सोध्नु भएको थियो। अनि पास्टर पूर्णले झट्ट जवाफ दिनुभयो, यसको समाधान के हो त भन्दा हामीले हाम्रो कुरो जान्नुपर्छ। अरूलाई गाली गरेर मात्र हुँदैन, झुटो शिक्षाको बारेमा जान्नुभन्दा पहिला हामीले हाम्रै बारेमा जान्नुपर्छ। हाम्रै शिक्षा के हो त भनेर जान्दैनौँ भने र हाम्रा मान्छेलाई त्यो कुरा सिकाउँदैनौँ भने के हुन्छ त, हामीले कहिल्यै पनि हाम्रा मानिसहरूलाई बलियो बनाउन सक्दैनौँ। ती मानिसहरू जानुको कारण, ती मैले हुर्काएका व्यक्तिहरूलाई कसैले चोरेर लानुको कारण त्यही नै हो। ती चोरेर लाने मान्छेहरू पनि निर्बुद्धि हुन्। त्यस्ता मण्डलीहरूलाई झुटा शिक्षाले मात्र होइन मेरा प्रियहरू, झुटा शिक्षा दिने चर्चहरूले मात्र होइन, अन्य चर्चहरू, तपाईँ र म जस्तै विश्वास गर्ने चर्चहरूले पनि तपाईँको निन्दा गरेर के गर्छन् त? ओहो, तपाईँको पास्टर भन्दा त हाम्रो पास्टर राम्रो हुनुहुन्छ, ठुलो हुनुहुन्छ, हाम्रो चर्च राम्रो छ भनेर गफ लगाएर फकाइ फुलाइ के गर्छन् त? सुटुक्क त्यति गरेर हुर्काएको अर्काको छोराछोरी चोरेर लैहाल्छ।
तर एउटा कुरा के ख्याल गर्नुहोस् भने चोरेर फकाएर लगेको विश्वासी छ नि, त्यो मान्छे त्यहाँ विश्वासयोग्य कहिले पनि हुँदैन। जो व्यक्ति आफ्नो घरमा विश्वासयोग्य हुन सकेका छैन, त्यही मान्छे छिमेकीको घरमा गएर बसेर विश्वासयोग्य होला? हुँदैन मेरा प्रियहरू। त्यसैले मैले एउटा सधैँ चर्चमा पनि जवानहरूलाई अन्य अगुवाहरूलाई भन्ने के गर्थेँ भने, यदि कोही व्यक्ति भड्केर गएको छ भने त्यसलाई चेतावनी दिएर सिकाएर ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस्, फकाएर चाहिँ नल्याउनुहोस्, त्यसले तपाईँलाई पिरोल्नेछ। फकाएर आइदिनुहोस् न भनेर एकदमै ओहो उहाँको उपस्थितिले त तपाईँ धनाढ्य हुनुहुन्छ जस्तै गरेर, उहाँको उपस्थितिले त सम्पूर्ण चर्चका सबै कुराहरू नै सम्हालिन्छन् जस्तै गरेर उसलाई फकाई फकाई ल्याउनु भयो भने मेरा प्रियहरू, सधैँ तपाईँले उसलाई राख्नको लागि फकाएको फकाई गर्नुपर्छ। श्रीमतीलाई फकाएर राख्नु त गाह्रो हुन्छ मेरो प्रियहरू, श्रीमानलाई फकाएर राख्नु त गाह्रो हुन्छ, सधैँ खुसी पार्न सकिँदैन भने त्यो विश्वासीलाई फकाउँदा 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 उसलाई चाहिँ चिल्लो घस्दा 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 अनि हामीले सिकाउने मौकै पाउँदैनौँ, होइन र? के सिक्छ र उसले? यता अलिकति हुने बित्तिकै घुर्की लगाइहाल्छ, होइन? म त गइदिन्छु, अनि तपाईँ फेरि फर्काएर के गर्ने, हामी फकाएर बिचरा एउटा घट्यो भने कस्तो बर्बाद हुन्छ भनेर हतार त्यसलाई फकाउन जान्छौँ। छोडिदिनुहोस् मेरो प्रियहरू। म के सोध्छु, पास्टर पूर्णले मलाई भन्नुभयो केही विश्वासीहरू छोडेर चर्चलाई छोडेर गयो, अनि मैले सबै कुरा उहाँसँग बाँड्छु। उहाँले भन्नुभयो, पास्टर चोरे, तिनीहरूको जीवनका निम्ति तपाईँको दायित्व सकियो, अब हाम्रो दायित्व सकियो, अब हामी खुसी हौँ भन्नुभयो। अनि मैले चाहिँ वाह, त्यो त्यही हो, होइन? हाम्रो दायित्व सकियो। परमेश्वरले यो दिनसम्म उनीहरूलाई हाम्रो जिम्मामा दिनुभएको थियो, हामीले रेखदेख गर्नुपर्ने थियो, अब हाम्रो दायित्व सकियो। किनभने वास्तवमा विश्वासीलाई हुर्काएर तपाईँलाई व्यक्तिगत फाइदा केही हुन्छ? भौतिक फाइदा केही छ र? दुःख बाहेक केही हुँदैन। आत्मिक रूपमा हो हामीले इनाम पाउँछौँ, होइन? त्यही अनन्त इनामलाई देखेर मात्रै हो, नत्र भने यी विश्वासीहरूलाई त्यति धेरै पास्टर पूर्णले मलाई भन्दै हुनुहुन्थ्यो, हामीले यति विश्वासीहरूलाई हुर्काउनको निम्ति र बचाउन र हुर्काउनको निम्ति गरेको मेहनत, जति लगनशील भएर पास्टरहरूले मेहनत गर्छन् नि, त्यति नै मेहनत एउटा व्यवसाय सुरु गरेर त्यसमा लगाएको भए सबै पास्टरहरू करोडपति बन्दथे, सबै बन्दथे। किनभने त्यति धेरै मेहनत त्यहाँ लागेको हुन्छ, राति निन्द्रा लाग्दैन। कोही मान्छे विश्वासी बिमारी छ भने कहिलेकाहीँ बरु आफ्नै छेउमा सुत्ने श्रीमती बिमारी छ भने ए तेरिका तिमी चिन्ता नगर न, ठिकै हुन्छ, सुतम भयो, थकै लागेछ मलाई भनेर घुरु घुरु सुतिन्छ। छोराछोरी उ गरेछ भने प्रार्थना साधना गरेर सुत सुत केही हुन्न भनेर थमथमाएर चाहिँ हामी सुतिन्छ। बाबुआमा बिमारी छन् होइन, पर्ख पर्ख अहिले पैसा छैन उपचार गर्न लाने, पछि गरौँला है भनेर थमथमाएर राखिन्छ। तर विश्वासी बिमारी छन् भने छटपटी लाग्छ, अनि त्यसबाट गएर कहिलेकाहीँ त राति उठेर जान्छ, कहिलेकाहीँ 3 बजे ढोका ढकढक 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 पार्न आउँछ, अनि गयो होइन, तिनीहरूको पछि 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 लागिरहन्छ। हो, त्यो नराम्रो होइन मेरा प्रियहरू। हामीले किन त्यो गर्छौँ त भन्दा हामीलाई एउटै आशा छ, प्रभुको प्रतिज्ञाको आशा, प्रभुले इनाम दिनुहुन्छ, होइन र? त्यसकै आशा छ, त्यसैले हामी त्यो गर्छौँ। अनि आज एउटा पद म पढ्न चाहन्छु, अनि त्यस पछाडि केही कुराहरू बाँड्नेछु। अनि धेरै कुराहरू हामी हेर्ने छैनौँ, किनभने यी कुराहरू जुन 5 कुराहरूको बारेमा पास्टर पूर्णले भन्नुभयो, ती कुराहरूको बारेमा पनि केही कुराहरू हामी गर्नेछौँ, तर त्यो हामी सबैले बुझ्दछौँ। ती कुराहरूलाई डिटेलमा जानुपर्ने आवश्यकता पनि छैन। त्यसैले डिटेलमा गम्भीर रूपमा हामी त्यसलाई गहिरिएर हामी जाने छैनौँ, अनि तर त्यसलाई हाइलाइट मात्र हामी गर्नेछौँ। तर सबभन्दा पहिला यो दोस्रो तिमोथी निकाल्नुहोस् त। दोस्रो तिमोथी 2 अध्यायको 15 पद। यो दोस्रो तिमोथी 2 अध्याय चाहिँ हामीले बाइबल स्कुलमा हुँदा हामीलाई पुरै अध्याय कण्ठ पार्न लगाइएको थियो। सबै यो 2 अध्यायको 1 पदबाट अन्तसम्मै पुरै कण्ठ पारेर भन्ने मात्र होइन, फेरि त्यसलाई लेख्न पनि लगाएको थियो। अनि यसको 15 पद चाहिँ एकदमै मनपर्छ मलाई। 15 पद, 15 पदले यसरी भन्दछ, दोस्रो तिमोथी 2:15, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। Approved unto God भनेको छ। Study to show thyself approved unto God. आफैलाई परमेश्वरबाट स्वीकृत देखाउनुको निम्ति के गर त? अध्ययन गर भनेर बाइबलले हामीलाई बताउँदछ। अनि यो झुटा शिक्षाको समस्या जताततै प्रबल छ। अनि त्यसबाट हामीले आफैलाई र हाम्रा मानिसलाई, हाम्रो बगानलाई बचाउनको लागि मेरा प्रियहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ र हाम्रा मान्छेहरूलाई पनि अध्ययन गर्न लगाउनु पर्ने हुन्छ। झुटा शिक्षाको बारेमा होइन, त्यो पछाडिको कुरा हो, तर हाम्रै शिक्षाको बारेमा अध्ययन गराउन। यो बाइबल अध्ययन गर्न मानिसले जानेनन् भने बाइबल नपढ्ने मान्छेहरू, बाइबलका सिद्धान्तहरू नजानेका मान्छेहरू नै झुटो शिक्षाको पन्जामा फस्छन्। राम्ररी हामीले सिकाएनौँ भने के हुन्छ त? हुन त कति व्यक्तिहरू राम्ररी सिकाएकाहरू पनि बहकिएर जान्छन्, हैन? पास्टर पूर्णले भन्दै हुनुहुन्थ्यो, नर्क पनि त्यत्तिकै बनायो होइन, मान्छे चाहिन्छ त्यहाँ होइन, जान्छन् मान्छेहरू केही के गर्ने अब, होइन? नर्क पनि त्यत्तिकै पनि होइन। हो, परमेश्वरको इच्छा त कोही पनि नर्क नजाओस् भन्ने हो, तर प्रोभिजन त दिनुभएको छ नि, होइन र? व्यवस्था त गर्नुभएको छ, खाना त रेडी छ। अब कोही मान्छे भोकभोकै मर्छु म भन्छ भने त्यसलाई के गर्ने त? ठुलो भइसकेको मान्छेलाई चम्चाले लगेर खुवाएको खुवाइ गर्न त सकिँदैन। खानुहोस् है, खाना रेडी छ भन्न सकिन्छ। त्यसरी नै हामीले चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ भने सिक्नुहोस् है, यो है बाटो, यसरी जान्नुपर्छ है तपाईँले भनेर उत्साह दिन र सिकाउन चाहिँ हामी अवश्य सक्छौँ। अनि यहाँ स्टडी भन्ने शब्द र अप्रुभड भन्ने शब्द, दुईटा शब्दहरू यो पदमा आएका छन्। अनि यी शब्दहरू चाखलाग्दा रहेछन्। यो स्टडी भन्ने शब्द स्पाउडाजो भन्ने शब्दबाट आएको रहेछ, जसको अर्थ चाहिँ प्रयत्न गर र झट्ट झट्ट प्रयत्न गर्नु भन्ने हुँदो रहेछ। अध्ययन गर्नु भनेको चाहिँ कोसिस गर्नु, प्रयत्न गरेर सिक्नु। अर्को शब्दमा तपाईँ र मैले प्रयत्न लगाएर, किनभने सिक्नको लागि वास्तवमा प्रयत्नै गर्नुपर्छ। अल्छी गरेर बस्यौँ भने हामीले सिक्दैनौँ। त्यसैले अनि हाम्रा मानिसहरूलाई पनि सिकाउनको लागि अल्छी गरेर पढेन भने मान्छेले के हुन्छ भने जान्दैन, आफ्नै सिद्धान्त जानेको हुँदैन, आफ्नै बाइबल जानेको हुँदैन। अनि ती झुटा शिक्षाहरूले तपाईँले ख्याल गर्नुभएको छ, उनीहरूलाई ती दुई चारवटा बाइबलका पद हुन्छन् नि, तिनीहरू कण्ठै हुन्छ, पुरै रूपमा उनीहरूलाई घोटेर पिलाइएको हुन्छ। ती दुई चारवटा, धेरै जान्दैनन्, ती दुई चारवटा पदहरू जो उनीहरूले कण्ठ पारेर भनेपछि साधारण विश्वासीहरूलाई भड्काउन सकिन्छ नि, ती पदहरू कण्ठ बनाएर पठाइएको हुन्छ। उनीहरूले ती कण्ठ पारेका पदहरू भन्छन् र हाम्रा विश्वासीहरूलाई भड्काएर लान्छन्। अनि हाम्रा विश्वासीहरूले ती पदै जान्दैनन्, त्यसको अर्थ के हो भनेर जानेकै हुँदैन, त्यसबाट अल्मलिन्छ। किनभने हाम्रा विश्वासीहरूले बाइबल पढेकै हुँदैन, धेरै अल्छी हुन्छ, हैन? तपाईँको चर्चमा भइन्जेल त एकदमै अल्छी भएर जति पढ्नुहोस् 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 भन्दा पनि नपढ्ने, उता गएपछि एक दुई पटकमै ओहो ती दुई चारवटा पद उहाँहरूले छिट्टै कण्ठ पारेर लगाइहाल्नुहुन्छ। उतातिर गएर यो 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 भनेर देखाएपछि त यति जान्ने पल्टाउनुहुन्छ कि ओहो सबै बाइबलै खाए जस्तो प्रकारको। अनि अन्यल भएका विश्वासीहरू कस्ता हुन्छन् भने यत्रो ठुलो बाइबल छ, हैन, यत्रो ठुलो छ नि त बाइबल, यो पुरै बाइबललाई कहाँबाट पढ्ने हो, कता के हो, यसले के बताउँछ पत्तै हुँदैन मान्छेहरूलाई, हैन र? यत्रो ठुलो छ, अब ठुलो तालमा पौडी खेलेर यो तालको आकार पत्ता लगाउनु खोजे जस्तै हुन्छ। पानी मुनि गएपछि आकार कसरी पत्ता लगाउन सकिन्छ? सकिँदै सकिँदैन, असम्भव हुन्छ। एउटा पद पढ्यो त्यसले एउटा कुरा भन्छ, अर्को पद पढ्यो बाजिए जस्तो लाग्दछ, अनि ओहो यो पनि छ त्यो पनि छ, यति धेरै कुराहरू भए जस्तो लाग्दछ कि कहिलेकाहीँ इभन अगुवाहरू चाहिँ के हुन्छन् त अन्यलमा पर्दछन्। बाफ रे बाफ, यति धेरै कुरा छन्, कति सिकेर सक्ने हो? सबै कुरा कण्ठ पार्नु पर्दैन, तर हामीले तरिकासँग राम्रोसँग सिकायौँ भने र पढ्नको लागि उत्साह दियौँ भने मेरो प्रियहरू उनीहरूले सजिलै सजिलै त्यो कन्फिडेन्स आउन सक्छ। अनि अर्को शब्द प्रयोग भएको छ यहाँ, त्यो शब्द के हो भने डोकिमोस भन्ने, अप्रुभ। त्यो अप्रुभ भन्ने शब्द चाहिँ डोकिमोस रहेछ, अनि त्यसको अर्थ चाहिँ एक्सेप्टेबल भन्ने रहेछ, हैन? एक्सेप्टेबल, स्वीकार योग्य, परमेश्वरको सामुन्ने स्वीकार योग्य हुने गरेर अध्ययन गर भनेको छ। यो साह्रै मन पर्यो मलाई, यसो हेर्दै थिएँ अघि भर्खर दिउँसो चाहिँ खाटमा बसेर यसको यो दुईटा ग्रिक शब्दको बारेमा अध्ययन गरिरहेको थिएँ यो बाइबल स्टडी एपमा हेरेर, अनि मलाई साह्रै मन पर्यो यो कुरा। किनभने तपाईँ र म जागिर खान जान्छौँ नि, जागिर खाँदाखेरि के हुन्छ त? इन्टरभ्यू हुन्छ, अनि इन्टरभ्यूमा मात्र होइन, इन्टरभ्यू पास भइन्छ नि, काम गरिन्छ। काम गर्दा के हुन्छ त? हामीले स्वीकार योग्य काम गर्नुपर्छ। जानेका छैनौँ भने सिकेर काम गर्नुपर्छ, हैन? सिकेनौँ भने के हुन्छ? हामीले काम गर्न सक्छौँ? असम्भव। सिकेनौँ भने कामै गर्न सक्दैनौँ, जानेनौँ भने काम गर्न सक्दैनौँ, उस्तै पनि निकालिन्छ। काम गर्न जानेनौँ भने बाई बाई, ल है तपाईँले जान्नु भएन काम। ड्राइभर भन्छु भन्दछ, ड्राइभर गाडी चलाउन पार्किङबाट लटबाट गाडी लिएर बाहिर निस्कनु पनि सक्दैन भने के काम त्यसको, हैन? त्यसले गाडी चलाउन पाउँछ? लगेर कसलाई ठोक्छ या आफै मर्छ या गाडीलाई पनि मार्छ, आफू पनि मर्छ, अरू धेरै मान्छेहरूलाई पनि खोलामा लगेर जान्छ त्यसले, त्यस भएर उसलाई दिइँदैन, ए त अयोग्यको छस् भनिन्छ। परमेश्वरको सामुन्ने स्वीकार हुने गरेर हामीले अध्ययन गर्न सिक्नुपर्छ मेरा प्रिय, र हाम्रा मानिसहरूलाई पनि त्यसरी सिकाउँ। अनि एउटा झुटो शिक्षा, गलत शिक्षाको सामना गर्ने मानिसहरूमध्ये सबैभन्दा महान व्यक्ति मेरो विचारमा मार्टिन लुथर हुनुहुन्छ। म पुरै डिटेलमा जान्न मार्टिन लुथरको बारेमा, तर उहाँको जीवनबाट हामीले धेरै ठुलो पाठ सिक्नुपर्छ। मार्टिन लुथर किङ होइन, तर मार्टिन लुथर the reformer, होइन? जर्मनको, अमेरिकन मार्टिन लुथर होइन, तर जर्मनका मार्टिन लुथर, जसले मलाई लाग्छ उनी 32 वर्षका थिए होला जब उनले रोमन क्याथोलिक चर्चको विरुद्धमा 95वटा थेसिस लेखेर टाँसे भित्तामा। त्यहाँ समस्या के भएको थियो भने सम्पूर्ण रोमन साम्राज्य नै क्रिस्चियन बन्यो, हैन? त्यसपछि उनीहरूले टेम्पलहरू बनाउन थाले। अनि सेन्ट पिटर्स बेसिला, त्यो बेसिला भनेको रोयल प्यालेस जस्तै प्रकारको रोयल भवन बनाउनको निम्ति पैसा धेरै चाहियो पोपलाई। अब यो पोपले कसरी पैसा पाउने? उसले त कमाउँदैन, हैन? पोप पनि पास्टर जस्तै त हो नि, चर्चमा आएको मान्छेहरूको भेटीले हो पैसा कमाउने। तर उसले एउटा आइडिया निकाले। आइडिया कसरी निकाले भने त्यति बेलाका रोमन क्याथोलिक चर्चले, त्यति बेला प्रोटेस्टेन्ट चर्च थियो, हामी सबै त्यहीँ थियौँ सँगै। अनि उनीहरूले के निकाले भने एउटा यो प्लेनरी इन्डल्जेन्स, इन्डल्जेन्स के थियो? सर्टिफिकेट जस्तो। मानौ पास्टर पूर्णको बाबा बित्नुभयो अनि उहाँ चाहिँ पर्गेटरीमा जानुभएछ, राम्ररी विश्वास नगरिकन, अर्थात् विश्वास गरेर पनि राम्ररी जीवन नजिकन उहाँ मर्नुभयो।
त्यसपछि उहाँ पर्गेटोरीमा जानुहुन्छ। पर्गेटोरी भनेको प्याराडाइजमा पुग्नुभन्दा अगाडिको स्टेज उनीहरूले क्रिएट गरेको, बाइबलले त्यो कतै पनि बाइबलमा हामीले पाउँदैनौँ। अनि त्यो ठाउँमा पुगेको छ तपाईँको बा, तपाईँले चाहिँ चर्चलाई डोनेसन दिएर, भेटी दिएर यो प्रमाणपत्र किन्नुभयो भने हामी तपाईँलाई सर्टिफिकेट दिन्छौँ। बप्तिस्माको सर्टिफिकेट दिए जस्तै के गर्छ, दानको सर्टिफिकेट दिन्छौँ। अनि त्यो दिएपछि के हुन्छ त, हामीले प्रार्थना गरेपछि उहाँ चाहिँ उहाँको जुन दण्ड हुन्छ नि, यो शुद्ध गर्ने ठाउँ हो, यहाँ दण्ड पाउनुहुन्छ। अनि केही समयपछि उम्केर उता जाने हो, यहाँबाट फुत्त प्याराडाइजतिर जानुहुन्छ। मानिसहरू सोझा साझा मानिसहरू, नबुझेका मानिसहरूले के गर्न थाले त, पैसा खन्याएर आफ्नो बाउको निम्ति, आफ्ना छोराछोरीको निम्ति, आफ्ना श्रीमानको निम्ति, आफ्ना हजुरबाको निम्ति, सबैको निम्ति आफूले माया गरेका व्यक्तिहरू पनि आफूसँगै स्वर्गमा जाउन् भनेर पैसा खन्याएर किन्न थाले। कि मुक्तिको किनबेच हुन थाल्यो। यस्तै यस्तै केही घटना तपाईँले अहिले हाम्रो चर्चमा कतै यताउता संसारभरि भएको तपाईँलाई अनुभूति हुन्छ? मलाई पैसा दिनुहोस्, म प्रार्थना गरिदिन्छु, तपाईँ झट्ट निको हुनुहुन्छ। पैसा पठाइदिनुहोस्, मेरो तेल किनेर लैजानुहोस्, त्यो अभिषेकको तेलले तपाईँलाई झट्ट निको पारिदिन्छ। तर तपाईँलाई थाहा छ त्यहाँ के हुन्छ? पैसा, कुरै पैसाको अन्तमा जताततै जेसुकै भने पनि के हुन्छ त, पैसो, यो पैसो होइन, पैसो दिनुहोस् म प्रार्थना गरिदिन्छु। त्यस्ताहरू यहाँ मात्र, यहाँ अहिले आएका छन्, तर विकसित देशहरूमा पहिलेबाट ती मानिसहरू थिए। पैसा दिनुहोस्, मलाई चेक पठाइदिनुहोस् भनेर टेलिभिजनमा, अहिले त युट्युबमा ओपनली भनिराखेका हुन्छ, हुन्छ तपाईँको निम्ति म प्रार्थना गर्छु, चेक पठाइदिनुहोस्। एउटा पास्टरले, अमेरिकन पास्टरले के गरेछ भने त्यसरी नै प्रार्थना गर्नको लागि आह्वान गरेछ। धेरै मानिसहरूले चेक पठाएर प्रार्थनाको बिन्ती पनि पठाए, प्रार्थनाको बिन्ती र चेक पठाए। अनि त्यो वास्तवमा प्रार्थना गर्ने मान्छे त त्यो पास्टरले त कहिले पनि प्रार्थना गर्दो रहेनछ, त्यो बिन्तीहरूको निम्ति हेर्न पनि हेर्दो रहेनछ। जागिरदार मान्छेहरू राखेको रहेछ, उनीहरूको काम के त, त्यो खाम खोल्ने, पैसा र चेक चाहिँ एकातिर राख्ने, प्रार्थनाको बिन्तीहरू एकातिर ढङ्ग्रोमा फाल्ने, त्यत्तिकै ट्र्यासमा। प्रार्थना के हुन्थ्यो त एक मुस्तरमा, प्रभु आशिष दिनुहोस् उनीहरूलाई, सकियो, त्यति हो प्रार्थना। त्यो पनि तिनीहरूले गर्दा रहेछ। अनि यो पैसा यता थुपार्ने। त्यस पछाडि एकजना जो सोझो केटो रहेछ त्यसलाई त साह्रै फ्रस्ट्रेट भएछ त्यो काम गर्दा गर्दै, यी सोझा साझा सब मानिसहरूले हेर त, यी पास्टरले, यी ठुला पास्टरले चाहिँ प्रार्थना गरिदिन्छन् भनेर पैसा पठाएका छन्, सबैको चेक कति पठाएका छन्, त्यत्रो धेरै धेरै पैसाहरू पठाइराखेका छन्। ओ त्यो ठुलो गुरुबाले प्रार्थना गरिदिनु भयो भने त झट्ट निको होला भन्ने आशाले पठाएका होलान्। आखिरीमा प्रार्थनै गर्दिनन्। अनि त्यस पछाडि उसले त बाहिर आएर त्यो सब मान्छेहरूलाई बताइदियो, यहाँ मान्छेले पास्टरले प्रार्थना सार्थना गर्दैन। पछि इन्भेस्टिगेसन गर्दा थाहा भयो कि उहाँले त ट्र्यासमा न्युज मिडियाले गएर चाहिँ उहाँलाई सोधपुछ गर्न थाल्यो, के के गर्यो। अनि उहाँले विभिन्न बहाना बनाउँदै हुनुहुन्थ्यो, उनीहरूलाई आउनै नदिन कोसिस गर्नुभएको थियो उहाँको कक्षमा। अनि पछि गएर चाहिँ उहाँहरू प्रवेश गर्नुभयो, देखाउनु भयो। अनि के भयो त, उहाँले त वास्तवमा त्यही केटाले भने जस्तै गरेर पैसा चाहिँ नि सदुपयोग गरेर राम्रोसँग राख्नु हुँदो रहेछ आफ्नो ब्याङ्कमा लगेर। अनि पठाएका प्रार्थनाका बिन्तीहरू चाहिँ नि ट्र्यास क्यानमा, अनि त्यस पछाडि उनीहरू ट्र्यासको ढङ्गतिर जान्छन् र कता कुहिएर सडेर जान्छ। मेरा प्रियहरू, यो समस्या आज छ, त्यो समस्या त्यति बेला पनि थियो, हैन? त्यति बेला थियो। अनि मार्टिन लुथरले के गर्यो त, हे यो किनमेल गर्न मिल्दैन, यो सित्तैको वरदान हो, सित्तैको मुक्ति सित्तैको वरदान हो। कसैले पैसा तिरेर म चाहिँ यति पैसा दिन्छु, तिम्रो बाउलाई चाहिँ स्वर्ग पठाइदिने, नर्क पठाइदिने, अथवा जीवितलाई पनि होइन किन्ने, आफ्नो आफ्नो नाममा धेरै मानिसहरूले किन्न थाले। त्यो सर्टिफिकेटहरू लिएपछि ढुक्क, जसरी जे पनि भयो, जे गरे पनि भयो, सर्टिफिकेट छ, मैले त पोपलाई चाहिँ पैसा बुझाएको छु, उसले प्रार्थना गरिदिन्छ, सट्ट पर्गेटोरीबाट म प्याराडाइजमा पुग्छु भनेर झुटो आश्वासनमा मानिसहरू बाँच्न थाले। त्यो गलत थियो। त्यसैले मार्टिन लुथरले त्यो कसरी थाहा पाए त? किन तपाईँलाई थाहा छ? किनभने उनी पढेका मानिस थिए, उनी फादर थिए, पास्टर थिए, त्यसको साथै उनी प्रोफेसर थिए। उनले प्रोटेस्टेन्ट मुभमेन्ट सुरु गर्छु भनेकै होइन, उनले विरोध गरेर चर्चलाई फुटाउँछु पनि भनेका होइन। उनले त सुरुमै त्यो थेसिसहरूमा हेर्नुभयो भने उनले त डिस्कसन, छलफल गरौँ भनेर मानिसहरूलाई, अगुवाहरूलाई सबैलाई आह्वान गरेका हुन्, होइन? उनले गएर विटनबर्गमा के गरे त लगेर टाँसे, त्यस पछाडि ल है सिधै छलफल गर्न आउनु चाहनुहुन्छ भने छलफल गर्न आउनुहोस्, छलफल गर्न आउन नसक्नेहरूले पत्राचार गरेर छलफल गरौँ है भनेर उहाँले अनुरोध गर्नुभएको हो सबैलाई। यी कुरा यो कुराले गर्दा यो भइराखेको जुन चलन चल्ती छ चर्चमा भएको गल्ती कुराहरूलाई उहाँले औँल्याउनु भयो। कसरी औँल्याउनु सक्नुभयो भन्दा किनभने उहाँले साँचो कुरा के हो भनेर जान्नुभएको थियो। साँचो कुरा के हो भन्ने जानेपछि गलत कुरा के हो भन्ने त्यत्तिकै थाहा पाइन्छ। किनभने गलत कुराको बारेमा अध्ययन गर्दै गर्दै खोज्दै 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 जानै पर्दैन। हामीले असल कुरा के हो भन्ने वचनलाई खोज्दै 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 हाम्रा मानिसहरूलाई हाम्रो वचन पढ्न सिकाउँदै गयौँ भने उनीहरूले पढ्न थाले र सिस्टमेटिक रूपमा उहाँहरूलाई सिकाउन थालियो भने अटोमेटिकली स्वतः हाम्रा मानिसहरू बलिया हुन थाल्छ अनि बहकिन छाड्छ। तर फेरि पनि ख्याल गर्नुहोस्, कोही कोही हुन्छ जो सधैँ बहकिन्छ। एकजना दाई भेटेको थिएँ मैले धेरै वर्ष अगाडि, उहाँले भन्नुहुन्थ्यो त्यति बेला 35 वर्ष भयो म चर्चमा गएको भन्नुभएको थियो। एउटा चर्चको एल्डर पनि हुनुहुन्थ्यो। कसरी उहाँलाई एल्डर बनाइएछ मलाई थाहा छैन। एल्डर भनेको त वास्तवमा पास्टर हो, अनि त्यो अर्को समस्याको कुरा हो, एल्डर र पास्टर हो होइन। कुनै चर्चहरूले कुनै सम्प्रदायले एल्डर भन्ने गर्छन् भने कुनै सम्प्रदायले पास्टर भन्ने गर्छ, त्यो एउटै व्यक्ति हो। अनि एल्डर भनेर सायद उहाँहरूले भन्न खोज्नुभएको डिकन भनेर अभिषेक गर्नुभएको थियो होला उहाँलाई, अनि अगुवाको रूपमा चाहिँ हुनुहुन्थ्यो अरे उहाँ। अनि 35 वर्ष चर्च गएको बल्ल सत्य भेटाइयो भनेर एउटा झुटो शिक्षापछि लाग्नुभएछ। कहाँ लाग्नुभएछ? सच्चाइमा जानुभएछ, सत्य भेटियो भनेर। 35 वर्ष चर्च गएपछि सत्य सच्चाइमा गएर उहाँले के भनिरहनु भएछ? बल्ल सत्य भेटियो अरे। भनेपछि उहाँको शिक्षाको लेभल कहाँसम्म रहेछ? 35 वर्षसम्म उहाँले के पढ्नु भएछ? केही पढ्नु भएन। चर्चमा जानुभयो होला, तर उहाँले यो वचन चाहिँ पक्कै पढ्नु भएन। नत्र भने सच्चाइ जस्तो अन्य कुनै अलिअलि क्रिस्चियनिटीसँग हाम्रो विश्वाससँग मिल्दोजुल्दो प्रकारको होइन समूहसँग गएको भयो भने ल ठिकै छ भन्नुहुन्थ्यो। 35 वर्ष चर्चमा गएको मान्छे सच्चाइमा गएर के भन्छ त? उसले त बल्ल सत्य भेट्टाए भन्छ भने त्यो ठुलो समस्या हो। त्यसले बताउँछ कि हाम्रा मानिसहरू कति अज्ञानी रहेछ, होइन र? हाम्रा मानिसहरूले कति सिक्नुपर्नेछ। त्यसले हामी अगुवाको रूपमा आउनुहोस्, हामीले नमुना प्रस्तुत गरौँ र एउटा अभियान नै सृजना गरौँ, बाइबल पढ्ने अभियान सृजना गरौँ। यति उत्साह दियौँ कि हरेक दिन हरेक दिन उत्साह दियौँ हाम्रा मानिसहरूलाई, बाइबल पढौ भनौँ, चुनौती दियौँ उनीहरूलाई, उत्साह दियौँ। सायद कहिलेकाहीँ बाइबल पढ्नको लागि केही उत्साहका आवश्यकता पर्छ भने त्यो पनि हामीले दियौँ, होइन? बाइबल पढेर कहिलेकाहीँ केही क्विजहरू राखेर उनीहरूलाई उत्साह पुरस्कार दिएर उत्साह पनि दिन सकिन्छ राम्ररी पढ्ने मानिसलाई। अथवा त्यसरी कुनै न कुनै प्रकारले क्रिएटिभ तरिकाले कहिलेकाहीँ बाइबल पढ्ने सेमिनार पनि गर्न सकिन्छ हाम्रै चर्चमा। एउटा चर्चमा म पुगेको थिएँ, म सेमिनारीमा पढ्दै थिएँ कोरियामा। अनि त्यो चर्चको मानिसहरूले मलाई आज चाहिँ हाम्रो मिटिङ छ, ल तपाईँ पनि आउनुहोस्, अनि त्यो मिटिङ सकिएपछि हामी तपाईँलाई खाना खान लैजान्छौँ है भन्नुभएको थियो। अनि त्यो मिटिङ त कस्तो हुन्छ भन्ने मलाई थाहै थिएन। प्रार्थना मिटिङ त सधैँ हुन्छ, सधैँ चर्चमा उस्तै होला भनेर म पनि गएँ। केही खासै नयाँ कुराको आशा गरेका थिइनँ। अनि त्यो चर्चको मिटिङ मलाई अचम्म लाग्यो, बिल्कुलै फरक। हामी लगभग 10-11 जना मात्रै थियौँ, त्यस्तै सानो सानो ग्रुपमा उहाँहरूले गर्नुहुँदो रहेछ घरेलु सङ्गति जस्तै। अनि उहाँ एउटा बाइबलको खण्डलाई छान्नु हुँदो रहेछ। खण्ड भन्नाले अलिक ठुलै खण्ड, पुस्तकहरूको खण्ड। उदाहरणको लागि एपिसोड्सहरू भए अथवा सुसमाचार भनेपछि चारवटा सुसमाचार पढ्ने। अब चारवटा सुसमाचार पढ्ने, हामीले पाउलाइन एपिसल पढ्दै थियो त्यो त्यति बेला। त्यो पाउलाइन एपिस्टल्सलाई सबैले, मेरो पालो आयो, मैले खडा भएर 2 अध्याय पढेँ, सबैले आफ्नो आफ्नो बाइबल पछ्याएर सुन्ने हो। अनि म पछिको उठ्छ, फेरि उसले खडा भएर के गर्छ त अर्को 2 अध्याय पढ्छ, सबैले पछ्याउँदछ। अनि अर्को खडा हुन्छ अनि पढ्दछ, अनि अर्को खडा हुन्छ अनि पढ्छ। 1 घन्टा जति पढेपछि 10 मिनट ब्रेक, हामी टोयलेट जान्छौँ, पानी खान्छौँ, फेरि फर्केर आउँछौँ, अरू केही हुँदैन, फेरि बाइबल पढ्न सुरु भयो। त्यस पछाडि त पाउलाइन एपिस्टल्सलाई हामीले एकै दिनमा सक्यौँ सबै। त्यो देख्दा मलाई लाग्यो, वाह, हामीलाई कति लामो समय लाग्छ पढ्न, आखिरमा त त्यसरी पढ्यो भने त धेरै समय लाग्दो रहेनछ। दुईजनाले, एकजनाले पढ्छ अरू सबैले सुनेको छ, एकजनाले पढ्छ सबैले सुनेको छ। त्यसरी लगातार पढेको पढे पढेको पढे पढेको पढे, उहाँहरूले आफ्नो पढ्नुपर्ने त्यो समय सबै सकिसकेपछि अनि बल्ल केही समयसँगै प्रार्थना गर्नुहुन्छ अनि जानुहुन्छ। हो, त्यसरी पढ्दा सबै कुराहरू सायद बुझिँदैन होला, तर यो परमेश्वरको वचन हो, केही कुराभित्र रहन्छ, त्यसले प्रेरणा दिन्छ। नजानेका मानिसलाई, नपढेका मानिसहरूलाई पनि पढ्ने प्रेरणा दिन्छ मेरा प्रिय। त्यो पनि एउटा उदाहरण हो, त्यसै गर्नु पर्दैन। सायद तपाईँले चाहिँ आफ्नो चर्चका मानिसलाई यो हप्ता हामीले यो पुस्तक सकौँ है पढेर भनेर चुनौती दिन सक्नुहुन्छ। ल, यो हप्ता हामीले मत्ती 28 अध्याय छन्, तर 28 अध्याय सकौँ। अनि ठक्क आउने हप्तामा तपाईँले त्यही मत्तीबाट कतैबाट वचन बाँड्नुभयो भने, होइन, त्यो समष्टिगत त्यो पुरै पुस्तकलाई समेटेर केही कुराहरू सिकाउनु भयो भने त्यसले के गर्छ त उनीहरूलाई राम्रो आइडिया दिन्छ। औ, बाइबलले यस्तो भनेको रहेछ, अथवा मत्तीको आदि पढौँ है यो हप्तामा भन्न पनि सकिन्छ। हामीले सानो किताब छन् भने दुईटा पढौँ है भन्न सकिन्छ। यसरी नै हामीले उत्साह दिएर आउनुहोस्, हामी मानिसहरूलाई बाइबल पढ्ने अभियानतिर फर्काउँ। किनभने धेरै मानिसहरूले सम्प्रदाय पढाए, डिनोमिनेसन्सहरू पढाए। हामीलाई डिनोमिनेसन पढाउन कुनै आज्ञा दिएको छैन, हामीलाई वचन पढाउने आज्ञा छ। हामीले जीवन कुनै सम्प्रदायले हो, हामी सम्प्रदायसँग आबद्ध हुन सक्छौँ मेरा प्रियहरू, तर हामी सम्प्रदायभन्दा माथि उठेर यो वचनलाई सम्प्रदायभन्दा माथि ठान्नुपर्छ। हामीले भन्ने गर्छौँ नि नेताहरूको बारेमा, नेताहरूले आफ्नो आफ्नो पार्टीलाई भन्दा देशलाई माथि ठान्नुपर्छ भनेर हामीले नै भन्छौँ। हो, हामीले पनि हाम्रो सम्प्रदाय छँदैछ, तर हाम्रो सम्प्रदायलाई भन्दा यो वचनलाई माथि ठानेर अगाडि बढ्नुपर्छ। तब मात्र हामीमा परिवर्तन आउँछ मेरा प्रियहरू। अनि जब हामीमा परिवर्तन र जोस आउँछ नि, त्यसबाट हाम्रा मान्छेहरूमा पनि त्यो जोस चाहिँ फैलिँदै फैलिँदै जान्छ। अनि यो अहिले गरेनौँ भने समस्या के हुन्छ तपाईँलाई थाहा छ? मेरो चिन्ता के हो भने यदि हामीले यो टाइममा नै गरेनौँ भने धेरै मानिसहरू अज्ञानी, नबुझेका, बाइबल नबुझेका विश्वासीहरू उत्पादन गर्छौँ हामीले। अधिकांश विश्वासीहरूले बाइबल नजानेका हुन्छन्, धेरै झुटा शिक्षाहरूको पन्जामा उनीहरू फस्छन्। अनि हाम्रो देशको क्रिस्चियनिटीको अवस्था कस्तो हुन्छ? अत्यन्तै दयनीय हुन्छ। सबै झुटा शिक्षाहरूको अखडा मात्रै हुन्छ। हामी पछाडिका होइन व्यक्तिहरूले हाम्रा छोरा नातिहरूको पालामा त क्रिस्चियनिटी कस्तो होला भन्ने कुरा आज हामीले निर्णय गर्न सक्छौँ। आज हामीले जस्तो प्रकारको जग बसालिराखेका छौँ त्यस्तै हुन्छ, त्यहाँभन्दा फरक केही पनि हुँदैन। आज हामीले घरको जग बसालिदियौँ, राम्रो बसालिदियौँ भने हाम्रा छोरा नातिले त्यसैमाथि पिलर ठडाएर ढलान गरेर के गर्न सक्छन् त, माथि लैजान सक्छन्। तर हामीले जगै हालिदिएका छैनौँ भने त्यहाँ माथि छोरा नातिले पिलर ठडाउन खोज्ला, ढलान गर्न त्यो सबै क्र्याक भएर तल जान्छ। किनभने जग परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन नै जग। त्यसैले हामी यसलाई जोड दियौँ। अनि अन्तमा चाहिँ यी पाँचवटा कुराहरूलाई सिकाउनुको निम्ति अर्थात् ती प्र्याक्टिस गर्नुको लागि हामीले हाम्रा विश्वासी मित्रहरूलाई होइन, हाम्रा छोराछोरी, आत्मिकी छोराछोरीहरूलाई सधैँ उत्साह दियौँ। यी पाँचवटा पुस्तक हामी पास्टरहरूको गोजीबाट आएका पुस्तक होइनन्, कुराहरू होइनन्। यी पाँचवटा कुराहरू कहाँ हुन् त? परमेश्वरको वचनबाट आएका पहिलो शताब्दीका क्रिस्चियनहरूले अभ्यास गरेका पाँचवटा कुराहरू हुन्। ती पाँचवटा कुरा, पहिलो कुरा बाइबल अध्ययन, शिक्षा या बाइबल अध्ययन, जसलाई आज हामीले धेरै शिक्षाको बारेमा कुरा गऱ्यौँ, त्यसको महत्त्वको बारेमा कुरा गऱ्यौँ। पास्टर पूर्णले पनि केही कुराहरू गर्नुभयो शिक्षाको बारेमा, म त्यसको महत्त्वको बारेमा मार्टिन लुथरको जीवनबाट पनि त्यही सिक्छौँ हामीले, शिक्षा कति महत्त्वपूर्ण छ। नत्र उहाँले नजानेको भए, उहाँ आम मान्छे भएको भए, उहाँले वचन नपढेको व्यक्ति भएको भए उहाँले पटक्कै त्यो गर्नै सक्नुहुन्थेन। अनि सारा के हुन्थ्यो त, सबै क्रिस्चियनिटी भ्रष्ट भएर जान्थ्यो, अर्कै कुनै एउटा धर्म जस्तै बन्थ्यो, हामी हुँदैन थियो, हामी कहाँ सुसमाचार पनि आउँदैन थियो होला। अनि त्यसपछि अर्को के हो त? त्यसपछि प्रार्थना, बाइबल अध्ययन, प्रार्थना, सङ्गति, दिनु र सुसमाचार प्रचार। यी पाँचवटा कुराहरू अत्यन्तै महत्त्व। यी कुराहरूलाई पहिलो शताब्दीका विश्वासीले लगातार गरेको गरै थिए। उनीहरूले दिनौँ बाइबल अध्ययन गर्ने, दिनौँ प्रार्थना गर्ने, सङ्गतिमा नियमित लागिरहने, नियमित रूपमा सङ्गतिमा उनीहरू लागिरहन्थे अनि उनीहरू नियमित रूपमा दिन्थे। किनभने कहिलेकाहीँ हामी पास्टरहरू डराउँछौँ, क्रिटिसाइज गर्छन् भनेर, होइन? किनभने दिनुको बारेमा सिकायो भने यही पास्टरले मात्र लिँदो रहेछ कि भनेर होइन गिला गर्छ नि त। कहिलेकाहीँ त ओहो यही पास्टरले मात्र लिँदो रहेछ कि, भेटीसेटी सबै त्यही भएर खालि दिनु भन्छ, दिनु भन्छ, दिनु भन्छ। तर दिनुले चर्चलाई पनि फाइदा गर्छ, खर्च त चाहिन्छ नि, होइन? फ्यान चलिरहेछ यहाँ, बिजुली चलिरहेछ, अनि अरू अन्य खर्चहरू हुन्छ। कार्पेट फेर्नु पर्यो भने कति खर्च हुन्छ, होइन? रङ लगाउनु पर्यो भने कति खर्च आउँछ, पानी चाहियो, अन्य धेरै कुराहरू छन्। अनि यी इक्विपमेन्टहरू जुन हुन्छन् यी कति महँगा हुन्छ, अत्यन्तै महँगा हुन्छ। अनि ती सबै जोड्नु पर्यो, तिनलाई मेन्टेन गर्नु पर्यो, खर्च त आउँछ। तर त्यसको साथसाथै चर्चलाई सहायता हुने मात्र होइन, प्रभुको काम अगाडि बढ्ने मात्र होइन, विश्वासीहरूले दिन सिक्यो भने उनीहरूलाई पनि फाइदा हुन्छ, होइन? उनीहरू परिवर्तन हुन्छ अनि उनीहरू असल असल भण्डारे हुन्छन्, स्टुवर्ड्स, असल स्टुवर्ड हुन्छन् र उनीहरूलाई परमेश्वरले पनि आशिष दिनुहुन्छ। सानो कुरामा विश्वासयोग्य हुनु उनीहरू सिक्यो भने प्रभुले उनीहरूलाई आशिष दिनुहुन्छ। फेरि आज मलाई ठ्याक्कै यति पैसा देल भेटी अनि भोलि प्रभुले तँलाई यसरी दोब्बर दिनुहुन्छ, 10 गुणा बढाएर दिनुहुन्छ भन्न थाल्यो भने समस्या हुन्छ त्यहाँ, होइन? प्रभुले चाहे दिनुभएको होस् नदिनुभएको होस्, उहाँ सबै कुरो त उहाँले हामीलाई दिनुभएको पहिलेबाट दिनुभएकै छ। त्यसैबाट हामीले छुट्याएर उहाँलाई आदर र सम्मान गरेर दिने हो। त्यसैले चाहिँ म दिन्छु एउटा हातले अनि फेरि पाउनुको लागि त्यसो गर्यो भने के हुन्छ त, परमेश्वरसँग बिजनेस गरे जस्तो हुन्छ, लगानी गरे जस्तो। इभन लगानी गरेको त चाहिँ ऊ हुँदैन, होइन? त्यसैले परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ, दिनुहुन्छ। उहाँको टाइममा आशिष फरक तरिकाले पनि आउन सक्छ। रुपियाँ पैसा मात्र होइन, कहिलेकाहीँ असल स्वास्थ्य आयो भने पनि त्यो आशिषै हो, किनभने खर्च बच्यो नि त, होइन? खर्च बच्यो नि। स्वास्थ्यमा कति धेरै खर्च हुन्छ। त्यसले आउनुहोस् हामी यी कुराहरू ख्याल गरौँ र यी पाँच कुराहरू लगातार हाम्रा मान्छेहरूलाई सिकाउँ। अनि अर्को कुरो शिक्षाकै बारेमा अझ एउटा कुरा थप्न मनमा, हामी पास्टरले के सोच्छौँ भने, मैले पनि त्यही सोच्थेँ, चर्चका सबै विश्वासीले यी थियोलोजिकल विषयहरू बुझ्दैनन्, होइन? थियोलोजी भन्ने शब्द जुन छ यो त नबुझ्दा, तर ती थियोलोजिकल विषयहरू अर्थात् ती डक्ट्रिनहरू ठुल्ठुला बुझ्दैनन्। त्यसबाट हामीले यसो कथाहरू पढेर मात्रै के गर्नुपर्छ त, सुसमाचारीय टाइपको मात्रै वचन दिनुपर्छ, त्यही मात्र बुझ्छन् उनीहरूले। शिक्षाहरू वास्तवमा जुन हामीले बाइबल सेमिनारीमा कलेजमा सिकेका हुन्छौँ नि, ती डक्ट्रिनहरू बुझ्दैनन् भन्ने हामीले सोच्ने गर्छौँ, तर त्यो गलत हो। तपाईँ र मैले हाम्रा शिक्षाहरू उनीहरूलाई सिकाउन सिक्नुपर्छ।
उनीहरूको लागि प्रमुख डक्ट्रिनहरू परमेश्वरको बारेमा हो। बाइबल पढ्न सिकाउँछौँ, पढ्दै जान्छन्। अनि हामीले पनि बेला मौकामा के गर्नुपर्छ त भन्दा प्रमुख शिक्षाहरू परमेश्वरको बारेमा, येशू, मुक्ति, होइन, पवित्र आत्मा, यी सबैको बारेमा एक एक गरेर पनि क्रमबद्ध रूपमा जुन कुरो तपाईँले थियोलोजिकल सेमिनारीमा सिक्नु भएको छ नि, प्रमुख ती 10वटा प्रमुख डक्ट्रिनहरू सिस्टमेटिक थियोलोजीमा सिक्नुभयो होला, तिनलाई अलिकति परिमार्जन गरेर त्यसलाई छोटो बनाएर चुस्त बनाएर के गर्न सक्नुहुन्छ त, त्यसैलाई प्रचार गर्न सक्नुहुन्छ। हामीले 10वटा डक्ट्रिनलाई 10वटा प्रवचनमा परिणत गरेका छौँ। यदि तपाईँ चाहनुहुन्छ भने ती मेटेरियलहरू पनि हामी तपाईँलाई पठाउन सक्छौँ। तपाईँ आफैले विकास गरेर गर्न पनि सक्नुहुन्छ। कुनै ठुलो कुरा होइन त्यो, तपाईँले सिकिसक्नु भएको छ। र त्यसलाई के गर्ने भने एउटा परमेश्वरको बारेमा एक दिन या दुई दिनमा प्रचार गर्न सक्नुहुन्छ, अथवा एकै दिनमा सक्ने किसिमको एउटा लेक्चर तयार पार्नुहोस् अनि त्यसलाई वचन बाँड्ने। अनि त्यसपछि अर्को दिन होइन, मानव बाइबलको बारेमा परमेश्वरको वचन के हो भनेर सुरु गर्न सकिन्छ। अनि परमेश्वर को हुनुहुन्छ, अनि त्यस पछाडि सृष्टिको बारेमा उहाँले के के सृष्टि गर्नुभयो, अनि त्यस पछाडि गएर येशू प्रभुको बारेमा उहाँ को हुनुहुन्छ, के गर्नुभयो, सबै कुरा बाइबलमा त पढेर उनीहरूले सिक्छन्, तर त्यो सबैलाई मिलाएर राख्न सक्दैन। त्यसैले हामीले सिस्टमेटिक थियोलोजीलाई सिस्टमेटिक भन्नुको कारणै त्यही हो। यी छरपष्ट रहेका शिक्षाहरूलाई एकबद्ध रूपमा मिलाएर राखिदिन्छ त्यो डक्ट्रिनले। त्यस भएर त्यसलाई सिकाउनु पनि पर्छ। त्यसैले विचार गर्नुहोस् अनि यसबारेमा योजना गर्नुहोस्। मेरो एउटै मात्र, यी सबै कुराहरू भन्नुको पछाडि एउटै मात्र उद्देश्य छ कि जब तपाईँका मानिसहरू झुटा शिक्षाले चोर्छन्, मेरो मन पनि दुख्छ। म पनि तपाईँकै ठाउँमा थिएँ। अहिले पनि त्यो यहाँ मात्र होइन, अमेरिकामा पनि, अमेरिकामा जम्मा 11% क्रिस्चियनहरूले बाइबल पढ्छन् अरे। त्यो सुन्दा मलाई यति मनमा खैलाबैला मचियो। अनि उहाँ पनि मैले जब वचन पढ्ने, वचन बाँड्न कसैले मलाई निमन्त्रणा गर्छ र म जान्छु, मैले यिनै कुराहरूलाई जोड दिएर सिकाउने गर्छु। हामीले बाइबल पढ्नुपर्छ, बाइबलतर्फ फर्कनुपर्छ, किनभने 48% क्रिस्चियनहरू छन् अमेरिकामा। घटेर त्यति भएका हुन्, त्यो प्रतिशत घट्दो छ, तर 48% क्रिस्चियनहरूमध्ये जम्मा 11%ले दिनौँ बाइबल पढ्छन्। त्यो राम्रो कुरो होइन, होइन र? वचनै नपढिकन कसरी जान्छन्? त्यसो भएर कैयौँ मान्छेहरू चाहिँ ओहो यतातिर त हरे राम हरे राम भएको टी सर्ट लगाएर ओहो यही रहेछ क्या हो सत्य भनेर पछि लागिरहेको हुन्छन्। तपाईँले देख्नुहुन्छ होला यता कता कता खैरीहरू आएको देख्नुहुन्छ, त्यस पछाडि पुरा टिको लगाएर हरे राम हरे राम भनेको टुल लगाएर देख्नुहुन्छ। तेरिको यो क्रिस्चियन देशमा जन्मेर कस्तो भएछ तपाईँ नमजा लाग्छ नि तपाईँलाई, होइन? तपाईँलाई के लाग्छ भने त्यो सेतो छाला भएको मान्छे त्यो त विदेशी, त्यो पनि हामी जस्तै विश्वासी आफ्नै परिवार हो जस्तो लाग्छ देख्ने बित्तिकै। अनि वास्तव होइन त्यो, किनभने 52% त नन क्रिस्चियन छन् त्यहाँ, होइन? 48% मात्र क्रिस्चियनहरू छन्। त्यो पनि ठुलो सङ्ख्या हो। नेपालमा त 2% पनि छैन, 1.1.5 कति होला, होइन? त्यो पनि धन्न धन्न त्यो छ कि छैन कसैलाई थाहा छैन निश्चित रूपमा, तर पनि त्यो धेरै बढेर त्यति भएको नेपालमा बढ्दो छ। कुनै दिन हामी पनि 48% पुगौँला, सायद हाम्रो छोरा नातिको पालामा होलान्। हामीले राम्रो काम गर्यौँ भने, अहिले हामीले सिकायौँ भने, राम्रो काम गर्नु भनेकै परमेश्वरको वचन सिकायो भने र मानिसहरूलाई परमेश्वरतिर हेरेर अगाडि बढ्न लगायो भने परिवर्तन हुन्छ। मेरा प्रियहरू, मलाई थाहा छ तपाईँलाई अभाव छ, दुःख छ, धेरै आँसुहरू बगाएर हामी जिउँछौँ। जब हामी वरिपरि फर्किन्छौँ, अधर्मीहरू कति धनी भएको देख्छौँ, अनि कहिलेकाहीँ यतातिर फर्कन्छौँ, अर्को विश्वासी अगुवा, त्यो पास्टर, ओ my God, अस्तिसम्म स्कुटर चढ्न सक्दैन थियो, आज करोडपति कसरी बन्यो, त्यत्रो ठुलो गाडी कसरी किन्यो, त्यहाँ कसरी पुग्यो, न त बिजनेस गर्छ न त व्यवसाय गर्छ, कहाँबाट त्यो सबै ल्यायो त्यसले भनेर हामीले अन्यलमा पर्न सक्छौँ। त्यसले नै प्रभुलाई लेखा दिनुपर्छ मेरा प्रियहरू। त्यसले कसरी त्यो कमायो? नेपालमा त जसले जे गरे पनि हुन्छ, होइन र? जति भ्रष्टाचार गरेर जसरी नेताहरू माथि गएका छन्, सायद त्यस्तै उपाय अपनायो होला।
जायज किसिमले कसैले पनि हैन चर्चमा सेवा गरेर कोही पनि मान्छे त्यसरी धनी हुन सक्दैन। सही तरिकाले कोही पनि मानिस, के भने व्यवसाय गर्नु पर्यो, पास्टरले व्यवसाय गर्नुहुन्न भनेको होइन, गर्नु मिल्छ, तर गरेको हुनु पर्यो, त्यो पनि गरेको छैन। के भने पुर्खाले चाहिँ अरबौंको सम्पत्ति खनाएको हुनु पर्यो उसको जीवनमा, त्यो पनि खनाएको छैन भने कहाँबाट त्यो मान्छे झट्ट धनी भयो? हामीले हेर्छौँ, हाम्रो सङ्घर्ष आफूसँग छ, हामी आम पास्टरहरूको दुःख हामीसँग छ, यसो हेर्छौँ, त्यसलाई हेर्दा आफूलाई कहिलेकाहीँ निराश लाग्न सक्छ होइन। हत्तेरीका प्रभुले त्यसमध्ये अलिकति मलाई दिनुभयो भने अलिकति हुन्थ्यो नि भने जस्तो पनि लाग्छ। प्रार्थना गरौँ, प्रभुले दिनुहुन्छ उहाँको समयमा। तर त्यो भौतिक सम्पत्ति त्यो धनी मानिसले पनि लिएर जाँदैन। मेरो बुवाको प्रशस्तै जग्गा जमिनहरू थिए, पुर्खाहरूले भन्थे त्यो भण्डारीमा पुरै आधी भण्डारीको हाम्रो थियो अरे, पास्टर पूर्णले गएर गर्नुभएको थियो। तर जब उहाँ बित्नु भयो नि, मेरो हजुरबाको पालोको कुरो, बुवाको पालोमा त खासै उहाँले बेच्दै सक्दै, म मेरो सबै 5वटा दाजुभाइ रहेछन्, उहाँका 4वटा दाजुभाइ मरेछन्, अब म पनि मऱ्यो भने यो सम्पत्ति के काम भनेर धर्म कमाउँछु भनेर बेच्दै पार्टी पौवा बनाउने, तीर्थयात्रा गर्ने, स्कुल बनाइदिने, सब गरेर सक्ने चक्करमा लाग्नु भएको थियो, धन्न सक्नु भएन। र अलिअलि त्यहाँबाट फिल्टर भएर हामीसँग मात्र आइपुग्यो, नत्र भने त्यो पनि सक्ने विचार गर्नुभएको थियो उहाँले। पछि विश्वासी हुनुभएपछि चाहिँ उहाँले त्यो मन्दिर सन्दिर बनाउनतिर अलि त्यो त्यतातिर लाग्नु भएन, नत्र भने त वर्षैपिच्छे होइन कसैले चन्दा माग्न आइहाल्छन्, दिने मान्छे कहाँ फुरुक्क पार्छन्, ल जिम्बल बुवा तपाईँ त यस्तो महान हुनुहुन्छ, तपाईँले नदिइकन त कहाँ हुन्छ र भनेर फुरुक्क पारिदिएपछि बुढा खुसी, ल ल ल हुन्छ म यति बोलिदिएँ भने, अनि पछि गएर जग्गा सग्गा बेच्यो अनि लहर दिइहाल्यो फेरि उनीहरूलाई होइन। त्यो प्रकारको ऊ थियो। तर आखिरीमा उहाँले के लानुभयो? एउटा काठको बाकस, त्यो पनि लानु भएन होइन। उहाँको त्यो शरीर थियो नि, त्यो पनि कुहेर त्यो चिहानमै गयो। पुनरुत्थानमा के हुन्छ त? त्यो महिमित शरीरमा परिणत हुन्छ, त्यति हो। तर उहाँ चाहिँ प्रभु कहाँ जानुभयो आत्मा, र पुनरुत्थानको दिनमा उहाँले महिमित शरीर पाउनुहुनेछ, त्यति मात्र। तपाईँ र मैले आखिरमा लानुपर्ने केही पनि छैन मेरो प्रियहरू। प्रभुको निम्ति तपाईँले जे गर्नुभएको छ नि त्यो तपाईँले लिएर जानुहुन्छ माथि। त्यसैले आउनुहोस्, हामी माथि धनी हुनेछौँ। आमेन। यहाँ मेहनत गरौँ, आँसु बगाएर रोपौँ, दुःख गरेर रोपौँ। वरिपरिका अधर्मीहरूतर्फ चाहिँ आँखा जान्छन् भने आँखा चिम्लेर नहेरेर छोडिदिउँ तिनीहरूलाई, जस्तो सुकै गरेर कमाएका हुन् तिनीहरूले, छोडिदिउँ। परमेश्वरले कुनै दिन लेखा उनीहरूसँग लिनुहुनेछ होइन, ती लुटेराहरूसँग। किनभने मलाई लाग्छ ती त्यस्ता व्यक्तिहरू जो त्यसरी धनी भएका छन् नि, ती व्यक्तिहरूलाई मैले पास्टर पूर्णसँग अनि अन्य अगुवाहरूसँग केही समय अगाडि त्यो इन्टरभ्यूको बेलामा चाहिँ छलफल हुँदै थियो। त्यो पछि मैले भने के तिनीहरूसँग साँच्चीकै विश्वास छ? यदि कसैले, कुनै अगुवाले साँच्चीकै मुखले बोलेर होइन, साँच्चीकै बाइबलको परमेश्वरलाई विश्वास गर्छ र मैले कुनै दिन सबै कुराको लेखा उहाँलाई दिनुपर्छ भनेर उसले इमान्दारसँग साँच्चीकै हृदयमा विश्वास गरेको छ भने त्यसले जे गरिरहेछन् त्यो गर्नै सक्दैन। बाइबलले भन्छ नयाँ जन्म पाएको मान्छेले पाप गर्न सक्दैन भन्दैन, पाप गरिरहन सक्दैन, त्यहाँ फरक छ। पाप गर्नु एकचोटि मैले पनि पाप गरेको छु, विश्वासी भएपछि, पास्टर भएपछि पनि ढलेको छु, त्यस पछाडि फेरि लोटेर फेरि खडा भएको छु मेरो प्रिय। तर पाप गरिरहन, प्लानै गरेर कि योजनै गरेर, योजनाबद्ध रूपमा लुटिरहन, पाप गरिरहन, त्यो कसरी त्यो विवेकले कसरी दिन्छ होइन र? मलाई याद छ जब म पापमा फसेँ, जब मैले पाप गरेँ, जब मैले गल्ती गरेँ, त्यस पछाडि त्यो दोषीपनले गर्दा अशान्ति भएर, तपाईँलाई पनि याद छ होला होइन, तपाईँको अनुभव, हामी हरेकसँग ठुलो सानो पाप गर्छौँ, गल्ती गर्छौँ, त्यस पछाडि कति सताउँछ भित्रपट्टि, पश्चाताप नगरिन्जेलसम्म, प्रभुसँग फर्केर नआइन्जेलसम्म अशान्ति हुन्छ, त्यसले खैला बैला मचाउँछ, के गरौँ कसो गरौँ हुन्छ। अनि त्यस पछाडि जब कसैलाई भरोसा योग्यको मान्छेलाई गएर भन्छौँ, अनि त्यस पछाडि हामी प्रभुसँग गएर रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, अनि त्यसपछि के हुन्छ त प्रभुले क्षमा दिनुभएको अनुभूति हामीले अनुभव गर्छौँ नि, हामी खुल्ला भएको महसुस गर्छौँ, स्वतन्त्र भएको महसुस गर्छौँ मेरा प्रियहरू। तर कसरी एकजनाले लगातार योजनाबद्ध रूपमा गरिरहन सक्छ, लुटिरहन सक्छ, ठगिरहन सक्छ, प्रभुको धन हिनामिना गरिरहन सक्छ, सिक्रेटली कसैले जान्दैनन् भनेर नजानेका होलान्, तपाईँले नजान्नु होला, मैले नजाना होला, तर के उसले परमेश्वरमा विश्वास गर्छ जसले सबै कुरा जान्नुहुन्छ? आउनुहोस्, हामी सायद तिनीहरूलाई पनि आवश्यकता छ यो राम्रो सिस्टमेटिक थियोलोजीको। पढ्नु त भयो होला उहाँले, दिमागमा मात्र छ, त्यो दिमागबाट यहाँ गएन भने त्यसको ठुलो समस्या हुन्छ, होइन र? त्यसको परिणाम हो। त्यसले आउनुहोस्, हामी लगातार हाम्रा मानिसहरूलाई बाइबल पढ्न लगाउँ, यी पाँचवटा कुराहरू अभ्यास गर्न लगाउँ, अनि त्यसको साथसाथै हामीले ती शिक्षाहरू जो हामीले सिस्टमेटिक थियोलोजीको रूपमा सिकेका छौँ, बाइबलका प्रमुख शिक्षाहरू छन् नि, हो तिनीहरूलाई हाम्रा मान्छेहरूलाई सिकाउन थालौँ मेरा प्रियहरू। यदि तपाईँलाई समय लाग्छ कि सबै त्यो परमेश्वरको बारेमा यति धेरै पाना होलान्, 15-20 पाना होलान्, त्यो सबैलाई छोटो बनाउन गाह्रो लाग्छ, कठिन लाग्छ भने सम्पर्क गर्नुहोस्। हामीले पहिले तयार गरेका नोटहरू पनि छन्, एकदम पर्फेक्ट छैनन् होला, तर अङ्ग्रेजी नेपाली मिसाएर बनाएका आउटलाइन जस्ता किसिमका नोट्सहरू हामीले पहिले नै तयारी गरिसकेका छौँ। त्यो तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, आफ्नै तरिकाले प्रयोग गरेर वचन सिकाउन र पढाउन सक्नुहुन्छ मानिसहरूलाई। उद्देश्य के हो त भन्दा उद्देश्य चाहिँ हाम्रा मानिसहरूलाई सिकाएर बलियो बनाउन, हाम्रो इनाम माथि मिल्छ। आमेन। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। पास्टर पूर्ण।